Hallelujah, hallelujah, glorious Adonai. हाम्रो जिउँदो प्रभु, जिउँदो परमेश्वर, भयो योग्य, अनुग्रही, कृपामय परमेश्वर तपाईँ। ओ लर्ड एडोनाई, धन्य होस् प्रभु तपाईँको नाउँ। तपाईँ परम प्रभु परमेश्वर अति महान, अति उदेकको वर्णन गर्ने योग्यका परमेश्वर। तपाईँका बुद्धिका, तपाईँको समझका, तपाईँका ज्ञानका, तपाईँ परमेश्वरको अनन्तका परमेश्वरका कामहरूका वर्णनहरू अनन्तमा हे परमप्रभु परमेश्वर, करूबहरू आफ्नो पखेटा फिजाए, सराफिमहरू आफ्नो पखेटा फिजाए। ओ लर्ड एडोनाई, तपाईँको नाउँको प्रशंसा गर्दछ। हे परमप्रभु, परमप्रभु तपाईँ परमेश्वरमा बसालेका तपाईँका मानिसहरू जसको जीवनमा अथाह तपाईँको कृपा, तपाईँको दया, तपाईँको भलाइ अनन्तका परमेश्वरको भण्डार खोलिँदाका समयमा मानिसका अन्तस्करणबाट गुन्जी उठेका अद्भुत अचम्म अनि उदेकका कुराहरूमा परमप्रभु तपाईँ ओ लर्ड एडोनाई महिमित हुनुहुने। दुधे बालक सरहका मानिसहरूको जीवनबाट अन्तस्करणबाट बगी निस्की आएका हे परमप्रभु तपाईँका वर्णनयुक्त वर्णनपूर्ण प्रशंसाका ध्वनिहरू ओ लर्ड एडोनाई, तपाईँ परमेश्वरका हातका कामहरूका, तपाईँ परमेश्वरका अचम्म अनि उदेकका कामहरूका ओ लर्ड एडोनाई, हनोकका दिनले तपाईँ परमप्रभु परमेश्वरका सिद्धताका, परमेश्वरका महिमापूर्ण अद्भुत अचम्म उदेकका धार्मिकता, पवित्रता, सत्यताका त्यस जीवनबाट गुन्जी उठेका परमप्रभु तपाईँ परमेश्वरलाई विश्वासद्वारा तपाईँ परमप्रभुलाई आदर गरेका, प्रसन्न तुलाएका ओ लर्ड एडोनाई, धन्य होस् प्रभु तपाईँको नाउँ। नोआ अनि नोआका परिवारद्वारा प्रभु तपाईँका हातका कामहरू, तपाईँको माइन्डका कामहरू, तपाईँको थट्स र विचारका कामहरू उनीहरूको जीवनले देखेका, उनीहरूको जीवनबाट फेरि पनि नयाँ सुरुवाती भएका ओ लर्ड एडोनाई, तपाईँ परमप्रभु अद्भुत परमेश्वर, आदम अनि हब्बाबाट मानिस जातिको जीवन सुरु गर्नुहुने प्रभु तपाईँ, प्रभु यीशु ख्रीष्टमा पुरा गर्नुहुने प्रभु तपाईँ। हे परमप्रभु, तपाईँ परमेश्वरले सृष्टि गरेका मानिसहरूको जीवनलाई हे परमप्रभु नोआ अनि नोआको परिवारमा फेरि पनि तपाईँ परमेश्वरले एउटा नयाँ संसार नोआ र नोआको परिवारद्वारा फेरि पनि सुरु गर्नुहुने प्रभु तपाईँ, धन्य होस् प्रभु तपाईँको नाम। परमप्रभु तपाईँ परमेश्वर, सर्भेन्टी लर्ड, तपाईँ परमेश्वर एल ओलाम अदोनाई, ओ लर्ड, आफ्नो नाउँमा, आफ्नो काममा, आफ्नो वचनमा अति प्रज्वलित, अति उच्च, अति महान प्रभु तपाईँ आदर योग्य प्रभु, धन्य होस् तपाईँको नाउँ। नोआ अनि नोआको परिवारबाट फेरि पनि एउटा नयाँ सुरु गर्नुहुने प्रभु तपाईँ, बिग्रिएको इमेजलाई फेरि पनि तपाईँको धार्मिकतामा, तपाईँको सत्यतामा, तपाईँको पवित्रतामा डोराउनुहुने ओ लर्ड ग्लोरियस एडोनाई, फेरि पनि प्रभु पतित भएका संसारका वातावरणमा ख्रीष्ट येशू प्रभु तपाईँ सिद्धताको शरीर आउनु अघि हे परम प्रभु तपाईँको मार्ग, निश्चित गरिएका, तपाईँको धार्मिकताका मार्गहरू निश्चित गरिएका प्रभु येशू तपाईँ आउनु अघि पूर्व सबै बिग्रिएको समाजको वरिपरि भ्रष्टता, दुष्टता, मूर्ति पूजा, टुना मुना, तन्त्र मन्त्र आदि इत्यादिले पृथ्वी ढाकिएको अवस्थामा ओ लर्ड एडोनाई, तपाईँ परमप्रभु परमेश्वरले फेरि पनि विश्वासका पिता तुल्याउन, प्रतिज्ञाका मानिस तुल्याउन तपाईँ परमप्रभु परमेश्वरले फेरि पनि पृथ्वीका धुलोबाट बनिएका, माटोबाट बनिएका मानिसका सन्तानलाई खोजी गरिकन हे परमप्रभु तपाईँ परमेश्वरले अब्राहममा फेरि पनि एउटा नयाँ काम सुरु गर्न ओर्ली आउनुभएका परमप्रभु तपाईँको हातका कामहरू, तपाईँको विचारका कामहरू उसको जीवनमा कोरिँदै गएका, लेखिँदै गएका। ओ लर्ड, यसै कारण प्रभु तपाईँ प्रभु येशू तपाईँको बारेमा दाउदले चर्चा गरिदिए, हिब्रूको लेखकले चर्चा गरिदिए, हिब्रूहरूलाई सेवा गर्ने मानिसले चर्चा गरिदिए कि परमप्रभु हेर्नुहोस्, अनन्तमा तपाईँ परमेश्वरले लेखिदिए बमोजिम, अनन्तमा लेखिएको बमोजिम ती काम गर्नलाई म ओर्लेर आएको छु, जो तपाईँ परमप्रभु परमेश्वरले नदेखेको शरीर रचना गर्नुहुने, अद्भुत रीतिले बनिएको कुराहरू, अद्भुत तपाईँको थट्सले, अद्भुत तपाईँको धार्मिकता, सत्यता, पवित्रता, ती परिवेशका, ती सिस्टमका हरेक नसामा, शरीरका हरेक अङ्गमा, हरेक जोड्नीहरूमा बसालेका तपाईँको शरीर, जुन शरीरमा तपाईँ परमेश्वरले तपाईँको आफ्नो सिद्धतामय शरीरमा हरेक अङ्गहरू पृथ्वीका मानिसहरू बसाल्नलाई राजी हुनुभएका प्रभु तपाईँ ओ लर्ड एडोनाई आफ्नो शरीरद्वारा यस पृथ्वीका सडी गलेका, भ्रष्ट भएका, पापै पापले लादिएका, अशुद्धै अशुद्धताले लादिएका, अधर्म, दुष्टता, कुविचार, निन्दा, दुष्टता, भ्रष्टता आदि इत्यादिका मानिसलाई प्रभु आफ्नो शरीरमा आफू बोझ उठाइकन पवित्र आत्मा तपाईँ ओर्लेर आइबास गर्न ओ लर्ड एडोनाई सिग्निफाइड गर्नुहुने, कन्सिक्रेट गर्नुहुने, साक्रेट गर्नुहुने पवित्र आत्मा तपाईँ बस गर्नलाई, तपाईँको निम्ति इनड्वेलिङ प्लेस हुनको निम्ति, तपाईँको निजी वासस्थान हुनको निम्ति हे परमप्रभु ती कुराको निम्ति पुत्र प्रभु येशू प्रभु तपाईँ आफ्नो शरीरमा पाप लादिदिने, तपाईँको निर्दोष निष्कलङ्क रगत एटोनमेन्टको निम्ति ग्रहणयोग्य उचित बलिदान दिनलाई, सिफारिस दिनलाई परमप्रभु तपाईँ परमेश्वरको अथाह माइन्ड विचार, तपाईँ परमेश्वरको अद्भुत कार्यहरू हे परमप्रभु यस पृथ्वीका मानिसहरूको निम्ति धुलोबाट बनिएका, परमेश्वरको आफ्नो स्वभाव दिएका, हालिएका मानिसलाई पुनर्जीवित गर्न, प्रभुमा मिलाप गर्न, यस पृथ्वीमा बसालिकन पवित्र आत्मा तपाईँ रन गर्न, त्यो शरीर, त्यो शरीरका अङ्गहरू, प्रत्येक अङ्गहरू ओ लर्ड तपाईँ परमप्रभुले भन्नु, यो शरीर मेरो हो। हे परमप्रभु यस पृथ्वीका मण्डलीका शरीरका प्रभु तपाईँ हुनुहुन्छ। तपाईँको हातका कामहरूलाई हामीले बिर्स्यौँ। जसरी इजरायलीहरूले उजाड स्थानमा प्रवेश गर्दै गर्दा तपाईँ परमप्रभुलाई तिरस्कार गरे, तपाईँको शरीरलाई हामीले गलत तरिकाले आफ्नै चालमा, अहङ्कारमा, निन्दाको कुरामा, हत्याको कुरामा, चरित्र हत्याहरू जस्ता कुरामा हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरलाई, पवित्र आत्मा तपाईँलाई निन्दा गर्न, तपाईँ परमप्रभुलाई सन्ताप दिन, पहिलो पुस्ताका मोशाका समयका ती भ्रष्ट मानिसहरू जस्ता मिश्रलाई प्रेम गर्ने, मिश्रलाई फर्केर हेर्ने, मिश्रको कुरालाई नै सम्झना गर्ने, मिश्रकै चालमा चल्ने बानी बसालेका हे परमप्रभु, ती स्वभावका मानिसहरू प्रभु हामी हे परमप्रभु तपाईँ प्रभुको शरीरलाई नबुझ्ने, तपाईँको शरीरलाई नजान्ने, तपाईँको शरीरलाई कुहाउने, मक्काउने, सडाउने, गलाउने प्रविधिका हे परमप्रभु हामी नेपाली जगत मण्डली तपाईँको हातका कामहरूलाई, तपाईँको उत्तम उत्तम मानिस जातिप्रतिका, हामी नेपाली जगत मण्डलीप्रतिका उत्तम भागहरूलाई प्रभु तिरस्कार गर्ने, अवहेलना गर्ने। ओ लर्ड परमप्रभु, हामीलाई क्षमा दिनुहोस्। हाम्रो अशुद्धतामा, हाम्रो कुविचारहरूमा तपाईँको असल अभिप्रायलाई नबुझ्ने, नजान्ने, खुट्याउन नसक्ने हामी नेपाली जगत मण्डली तपाईँ परमप्रभु परमेश्वरको अवर्णीय हरेक मानिसहरू जो ख्रिस्टमा नयाँ सृष्टि तुलाएका, उहिलेको समयमा तपाईँ परमेश्वरले हनोकलाई भेट्नुभयो, नोआलाई भेट्नुभयो, अब्राहमलाई भेट गर्नुभयो, इभन तपाईँ परमेश्वरले मोसालाई भन्नुभयो, म तँद्वारा एउटा नयाँ फेरि सृष्टिको काम गर्नेछु। हे परमप्रभु, हो लर्ड एडोनाई, मानिसहरूको जीवनमा असम्भवको कुराहरू तपाईँ प्रभुले आफ्नो शरीरमा सम्भवका कामलाई अगाडि बढाउनु हुने परमेश्वर। मानिस जाति पटक पटक क्षणभरमै पहिलो पुस्ताका इजरायलीहरू जस्तै हे परमप्रभु प्रतिज्ञाको देशमा बसालेका पुगेका परमेश्वरको प्रतिज्ञाका कुराहरूमा हे परमप्रभु पाइला टेकेका मानिसहरू केही समयपछि नै हे परमप्रभु यहोशूको समयपछि, कालेबको समयपछि हे परमप्रभु फेरि पनि पहिलो पुस्तामा बसालेका ती सबै प्रभु तपाईँलाई निन्दा गर्ने, तपाईँलाई चालमा, स्वभावमा हे परमप्रभु तिरस्कार गर्ने मानिसहरूको बिउ पसेका, हे परमप्रभु त्यो बिउले कालेबको समयपछि पनि प्रभु त्यो बिउले छोडेन प्रभु। त्यही अनुसारको जीवनयापन प्रभु हामी नेपाली जगत मण्डली यी दिनमा, यी समयमा व्यापक प्रभु येशू तपाईँको ख्रिस्टको देहमा हामी नेपाली जगतमा फैलिएको छ। हे सर्वशक्तिमान परमप्रभु, तपाईँ परमप्रभु परमेश्वर कन्सिक्रेट गर्नुहुने, खतनाद्वारा एउटा नयाँ जाति तुल्याउनु हुने, पवित्र जाति तुल्याउनु हुने, पुजारीगिरीको जाति तुल्याउनु हुने हे परमप्रभु तपाईँ उनीहरूका परमेश्वर हुनुभएको कारण, अब्राहममा तपाईँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको कारण, तपाईँको अभिप्राय तपाईँ परमेश्वरले अघिबाटै ठहराउनु भएको कारण, हे परमप्रभु, त्यो इस्राएलीहरूको भ्रष्टतामा, दुष्टतामा बरालिने स्वभावका ती प्रजाहरूका असङ्ख्य दिनानुदिनको परमप्रभु तपाईँको हातमालाई सन्ताप दिने भए तापनि उनीहरू उठ्न नसक्ने अवस्था, उनीहरू खडा हुन नसक्ने अवस्था, उनीहरूको परिवार, उनीहरूको समाज शत्रुले धुलो पिठो पार्दा प्रभु तपाईँ प्रभुतिर फर्किँदा, रुँदा, विलाप गर्दा, हे परमप्रभु तपाईँले कहिले आँखा चिम्लिदिनु भएन, तपाईँले कहिले पनि कान बन्द गरिदिनु भएन। तपाईँ परमप्रभुले अब्राहमलाई सम्झना गर्नुहुन्थ्यो अनि तपाईँ परमेश्वरले मोसा जस्ता मानिस, हारुन जस्ता मानिस ती पुस्तामा तपाईँको सामु उभिन, तपाईँको सामु खडा हुन, हो लाठेटो 40 वर्ष तपाईँको सामु उनीहरू प्रार्थना गरिरहे। अर्को एउटा पुस्तामा सामुएल तपाईँ परमप्रभुलाई पुकारा गरिरहने पुस्ता बसाले। हे परमप्रभु, तपाईँ परमेश्वर त आफ्नो भवन, आफ्नो वासस्थान, तपाईँको पवित्र पर्वतमा बोलाएर तपाईँको इच्छा र योजनाको कुराहरूमा यस पृथ्वीबाट एउटा ध्वनि निकाल्ने पवित्र आत्माले ती ध्वनिहरू मानिसको अन्तर्करणबाट प्रभु ती कुराहरूलाई प्रड्युस गर्ने पवित्र आत्मा तपाईँ हुनुहुन्छ। ती कुरामा प्रसन्न हुने परमेश्वर प्रभु, हामी नेपाली जगत मण्डली तपाईँको मन्दिरको सवालमा, तपाईँको मन्दिरको गहिराईमा, उचाइमा, लम्बाइमा, चौडाइमा हामी नेपाली जगत मण्डलीको सेवाको कामहरू, पुजारीगिरीको कामहरू, धार्मिकताको कामहरू हे परमप्रभु सबै ओझेलमा परेको छ। सबै हे परमप्रभु बन्धनमा परेको छ, दलदले हिलोमा भाँसिएको छ। गलत प्रायोजनका कुराहरूबाट, गलत तरिकाको कुराहरूबाट मानिसहरू तपाईँ परमेश्वरको वचनका कुराहरूमा भिज्न नसक्दाको अवस्थामा, गोडगाड उठ्न नसक्दाको अवस्था, तपाईँको अनन्तका ख्रिस्ट प्रभु तपाईँको देहमा तपाईँको वचनका काम हुन नसक्दा हे परमप्रभु विभिन्न विभिन्न तौर तरिकाका मनाही गरेका कुराहरू वर्तमान युग मण्डलीमा हे परमप्रभु गह्रौँ भारी काँधमा आइपरेको छ। संसारको ढाँचाको भारी बोझ काँधमा आइपरेको छ प्रभु, जुन कारणले तपाईँ परमेश्वरको वचनले डिमान्ड गर्नुभएको कुराहरू काम हुन सकेका छैन। तपाईँको वचनले प्रभु आफ्नो मण्डलीलाई सुमनी गर्नुभएको छ। गोरुहरूको बलले ढुकुटीमा अनाजहरू आउँदछन्। हे परमप्रभु, नेपाली जगतको मण्डलीको काँधमा, त्यो जिम्माको काँधमा, त्यो खन्जत गर्ने जिम्माको काँधमा, त्यो बिउ छर्ने जिम्माको काँधमा हे परमप्रभु संसारिक ढाँचा, संसारिक तौर तरिका, शारीरिक तौर तरिका, आफ्नै ज्ञान बुद्धि र समझका, आफ्नै जिद्दीपन, आफ्नै अहङ्कार, सेखी घमण्डी, लालच, निन्दा आदि इत्यादिको कारण प्रभु हे परमप्रभु वर्तमान युगमा प्रभु पुस्तामा मण्डलीमा गह्रौँ भारी प्रभु मण्डलीमा बसालिएको छ प्रभु। तपाईँ परमप्रभु परमेश्वरको वचन प्रभु यी दिनमा, यी समयमा, यो पुस्तामा, यी वर्षहरूमा तपाईँ परमप्रभु परमेश्वरको वचनमा मोटाएको कारण, फलदायी भएको कारण, तपाईँ परमप्रभुको अनन्तका विषयका कुराहरूबाट विश्वास परमेश्वरको वचन अनुसारका ती कुराहरूमा फलदायी भएको कारण, मोटाएको कारण, हे परमप्रभु यो पुस्तामा रङ सिस्टमको अनेकौं प्रकारका सिद्धान्तका हुरी बतासका आइपरेका ती जुवाहरू प्रभु तपाईँको वचनको कारणले, एनोइन्टिङको कारणले, मोटाएको कारणले, फस्टाएको कारणले, फलदायी भएको कारणले यो पुस्तामा हे परमप्रभु त्यो सांसारिक जुवा, बेबिलोनी तरिकाको जुवा भाँचिन हे परमप्रभु तपाईँ परमेश्वरले दया गर्नुहोस्। तपाईँ परमप्रभु परमेश्वरले यारोबामको दिनलाई हे परमप्रभु तपाईँ परमेश्वरले पर्खिनुभयो। आहाबको दिनलाई तपाईँ परमेश्वरले पर्खिनुभयो। त्यो गरौँ बोक्न नसक्ने जुवा भारी अन्धकारका शासकहरू फस्टाएको अवस्था, अन्धकारको शासकहरू यारोबामको समयमा, आहाबको समयमा हे परमप्रभु गढी बनाएको अवस्थामा तपाईँ परमप्रभु परमेश्वर जरैदेखि उखाल्न भत्काउन तपाईँ परमेश्वर ओर्ली आउनु भएको परमेश्वर। हे परमप्रभु हामी नेपाली जगत मण्डलीमा तपाईँ येशू प्रभुको देह जो यो पुस्तामा पवित्र आत्मामा सङ्गति गर्न ख्रीष्ट येशू प्रभु तपाईँ वचन प्रज्वलित हुन पिता तपाईँ परमेश्वरको प्रेममा हर हमेसा कायम रहन यो पुस्तामा हे परमप्रभु अन्धकारपूर्ण जुवाहरू प्रभु भाँचिन, तोडिन, उखालिन, भत्किन, अन्धकारका सबै योजनाहरू हतियारहरू खोसिन, बेकाममा हुन, काम नलाग्ने हुन यो पुस्ता, यो मण्डली, यस पुस्ताका मण्डली प्रभु तपाईँ प्रभुको वचनमा, विश्वासमा, आशामा, भरोसामा, तपाईँको सत्यताका आड खाँबो र झगमा रुटेड भएको कारण, मौलाएको कारण, फस्टाएको कारण, तपाईँको महिमाको प्रचुर सम्पत्तिको भरपुरी भएको कारण यो पुस्तामा हे परमप्रभु अन्धकारका जुवाहरू भाँचिन हरेकको जीवनबाट, हरेक लिडरसिपको जीवनबाट, हरेक सन्तहरूको जीवनबाट भाँचिन प्रभु तपाईँको अनुग्रह होस्, दया होस्। तपाईँ येशू प्रभु यसै यहाँले बोलेका वचन प्रभु येशू तपाईँको दिनको निम्ति, तपाईँको जीवनको सेवाको निम्ति यशैया 61 अध्यायमा परमप्रभुको हातमा माथि छ। ती कुराहरू तपाईँको जीवनमा बसाल्दा हे परमप्रभु छुटकाराको वर्षा लिएर आउनुभयो। अन्धकारका शक्तिलाई भत्काउन, हरेक खाल्डाखुल्डी धाँधोहरूलाई पुरिदिन, अन्धकारमय घाँटीहरूलाई समतल बनाउन, मानिसहरूको बिग्रिएको समाजलाई शुद्ध पार्न, मानिसहरूको टाढिएको हृदय आफ्नो बुबातिर फर्काउन, मरिसकेका अस्तित्व गुमाइसकेकालाई प्रभु तपाईँ परमेश्वरले जीवित पार्न, स्वतन्त्र पार्न, छुटकारा ल्याउन तपाईँको हातमा हे परमप्रभु, परमप्रभु परमेश्वर तपाईँको हातमा ओर्ले आए बास गर्नुभएको येशू प्रभु तपाईँको शरीर, तपाईँको देह, यो पृथ्वीमा छोडिरहेको देह, यी सबै कुरामा प्रभु हामी नेपाली जगत मण्डली लत्था लिथिङै छौँ, तित्थर बित्थर छौँ। तपाईँ परमेश्वरको विषयको कुराहरूलाई प्रभु हामी नेपाली जगत मण्डलीले ठिकसँगले वाइजली हामी डिल गर्न सकेनौँ, ह्यान्डल गर्न सकेनौँ। तपाईँ परमेश्वरको वचनलाई नबूकदनेसर राजाको छोरा बेलशजरले झैँ हामीले हल्का ठान्यौँ।
हे परमप्रभु, तपाईँ परमेश्वरको कामलाई मानिसको तरिकाको बनायौँ प्रभु। हे परमप्रभु, हामीमाथि दया गर्नुहोस् प्रभु, हामीलाई क्षमा दिनुहोस्। हे सर्वशक्तिमान, तपाईँ परमप्रभु परमेश्वरले यस पुस्तालाई दया गर्नुहोस् प्रभु, कारण तपाईँ परमप्रभु परमेश्वर फल फलाउने पुस्तालाई प्रभु तपाईँ परमेश्वर फर्किनु हुँदछ प्रभु। यो पुस्तामा तपाईँ परमप्रभु परमेश्वरप्रतिको सेवाको काममा, फलदायी काममा हे परमप्रभु यो पुस्ता नबिग्रेका हुन्, यो पुस्ताको फल प्रभु नकुहिएको होस्। हे परमप्रभु, तपाईँ परमप्रभुको घर त, तपाईँ परमप्रभुको शरीर त हरेक सबैले मिलेर काम गर्नलाई दिएको तपाईँको शरीर हो। पवित्र आत्मा तपाईँले, येशू प्रभु तपाईँले सबैलाई पर्याप्तसँग अनन्तको सम्पत्ति सबैलाई बाँडिदिनु भयो प्रभु। यी सबै कुरामा प्रभु हामी नेपाली जगत मण्डली अन्धो छौँ, कानो छौँ, बहिरो छौँ, जस कारणले हामी एकअर्कालाई टोक्दछौँ, एकअर्कालाई हामी घृणाको नजरले हामी हेर्दछौँ प्रभु। हे परमप्रभु, हामीलाई क्षमा दिनुहोस्, हामीलाई माफी दिनुहोस् प्रभु। तपाईँको शरीरलाई हामीले अशुद्ध तुल्याएको, तपाईँको शरीरलाई हामीले बेमोलको ठानेकोमा, गलत तरिकाले दर्शाएकोमा, काम नलाग्ने तरिकाले हामीले व्यवहार गर्यौँ प्रभु। कसरी एउटै शरीरको अङ्गले मलाई चाहिँदैन भन्दछ, चाहिँदैन भने तापनि त्यो त शरीरै हुँदछ प्रभु। तपाईँको वचनले अघिबाटै प्रभु तपाईँ परमेश्वरले प्रस्तुत गरिदिनु भयो। र पनि हे परम प्रभु, ती कुराहरूमा बसालिराख्ने इजरायलीहरू जस्तै रात दिन गनगनाउने, तपाईँ परमप्रभुलाई विरोध गर्ने, हरेक पक्षमा तपाईँ परमप्रभुलाई निन्दा गर्ने खालके भइदिउँ प्रभु। हामीमाथि दया गर्नुहोस् प्रभु। हे परमप्रभु, तपाईँ परमप्रभुले नखोसिने राज्य दिनुभएको छ, तपाईँको वचन नखोसिने वचन दिनुभएको छ। तरै पनि हे प्रभु, पुस्तामा खोसिएर जाँदछ, लुटेर जाँदछ, तपाईँको योजनाका कुराहरू भत्काइँदछ, तपाईँको योजनाका कुराहरू प्रभु चाहिँ तित्तर बित्तर पारिँदछ। यसै कारण प्रभु तपाईँ परमेश्वरले दिनुहुने जाति, तपाईँले दिनुहुने मानिस, दिनुहुने समाज, दिनुहुने परिवार यो पुस्तामा नखोसिने बसालिन म प्रार्थना गर्दछु प्रभु। हे परमप्रभु, दशकौं दशक हे परमप्रभु खोसिएर गयो, ओबानो भएर गयो, चराले खाइदिए, दशकौं दशक प्रभु काँडा र सिउडीमा हुर्किन सकेन, ढुङ्गानीमा परेको कारण प्रभु जरा हाल्नु सकेन। यसै कारण प्रभु हामी नेपाली जगत मण्डली ख्याउटे भएका छौँ, घोर अन्धकार निन्द्रामा परेका छौँ प्रभु। हे परमप्रभु, हामीमाथि दया गर्नुहोस् लर्ड। तपाईँ परमप्रभु परमेश्वर, हे परमप्रभु, तपाईँको आफ्नो चाल नेपाली जगत मण्डलीले बुझ्न प्रभु तपाईँ परमेश्वरको आफ्नो वचनभित्रको ज्योतिले, तपाईँको वचनभित्रको स्पर्शले सुन्नेहरूलाई, ग्रहण गर्नेहरूलाई तपाईँ परमेश्वरले उत्तम भाग तपाईँले दिनुभयो। सामरी स्त्री जस्ता समाजमा हे परमप्रभु सामरिया हराइरहेको अवस्थामा तपाईँ परमप्रभु परमेश्वर, हे परमप्रभु युसुफको एरियामा तपाईँ परमेश्वर पुग्नुभयो, जो युसुफलाई तपाईँ परमेश्वरले आफ्नो भाइहरूको बिचमा परमेश्वरको पूर्व प्लानका कुरामा प्रभुजी डोर्याउनु भएका परमेश्वर युसुफ एफ्राइमका इलाका जसले प्रभु सुरुमा काम गरे, तर पछिल्लो पुस्ताहरूले गिदोनले मूर्ति पूजा सुरु गरे, यारोबामले सुरु गरे। हे परमप्रभु, दानको कुलले सुरु गरे। हे परमप्रभु, क्षमा दिनुहोस् प्रभु। तर त्यही इलाकालाई, अब्राहमका सन्तानलाई जो समाजमा हराएका, दुर्व्यवहार गरिएका समाजभित्र तपाईँ प्रभु जानुभयो प्रभु। हामी त्यस्तै अवस्थामा छौँ प्रभु, दुर्व्यवहार गरिएका नेपाली जगत मण्डली भएका छौँ प्रभु। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वर, तपाईँ परमप्रभु तिर पानीको माध्यमद्वारा इनारमा पानी पिउन, पानी बोक्न, पानी घरमा लान त्यस माध्यमका स्त्रीलाई भेट्न आउनुहुने प्रभु तपाईँ त्यो इनारको पानी जो पिता पुर्खाले खनेका थिए, जहाँबाट पिउँदथे, तिनीहरूको परमेश्वर तपाईँ अनन्तका मन्दिरका मूल सङ्घबाट बगेर आइरहेको जीवनका नदी पानी प्रभु तपाईँ भेट गर्न जानुभयो, जसको दृष्टि, जसको सोचाइ, जसको विचार आराधनामै पहाडहरूमा बसालेको छ, परमेश्वरको कुरामा केन्द्रित छ। हे परमप्रभु, तपाईँ परमेश्वर सामरी स्त्रीलाई भेट गर्न जानु अनि उसको जीवनबाट ती कुराहरू खोसिएन, नखोसिने कुरा तपाईँ परमेश्वरले खोलिदिनु भयो, जसको जीवनले चाह गरेका थिए, दाउदले चाहिँ चाह गरेका परमेश्वर तपाईँ। हे परमप्रभु, उसको जीवनमा तपाईँ परमेश्वर ओ लर्ड सदाको लागि बस्नुभयो। इभन हे परमप्रभु, ती दिनमा सामरी स्त्रीले उनको जीवनमा परमेश्वरको विषयको कुराहरूलाई खुट्याउने, हे परमप्रभु, ती योग्यका कुराहरू उसको जीवनमा पाइए प्रभु। वर्तमान युग मण्डली प्रभु, त्यो स्टेजमा हामी नेपाली जगत मण्डली, त्यो लेभलमा हामी नेपाली जगत मण्डली अझसम्म पनि आउन सकेका छैनौँ। सङ्गतिको कुरामा, वचनको कुरामा, हरेक क्रियाकलापको कुरामा, परमेश्वरतर्फका क्रियाकलापको कुरामा प्रभु हामी अझै पनि अन्धो छौँ, बहिरो छौँ, लङ्गडे छौँ प्रभु, पक्षघाती झैँ प्रभु उठ्न नसक्ने अवस्थामा छौँ तपाईँको विषयको कुरा। हे परमप्रभु, तिनै कुरा तपाईँ परमेश्वरले कहिले अलग नहुने, नखोसिने प्रभु तपाईँ परमेश्वरले सामरी स्त्रीलाई हिस्सा तुल्याइदिनु भयो। एउटा अन्य जाति स्त्री खतनावालाभित्र कहिले पनि नखोसिने विषय रुथले आफ्नो जीवनमा हकवालाको रूपमा प्रभुजी पाई। प्रभु, हामी नेपाली जगत मण्डलीलाई तपाईँ परमप्रभु परमेश्वरबाट यो पुस्तामा परमेश्वरबाटको फलदायी हुनको निम्ति दिनहुने परमेश्वरबाटको हे प्रभुजी ओनरसिपमा यो पुस्ता बसाल्नको निम्ति म प्रार्थना गर्दछु ल। हे सर्वशक्तिमान, तपाईँ परमप्रभुले सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्। मरियमले चाहिँ नखोसिने परमेश्वरका कुराहरू उनको सुनाइमा, उनको पर्खाइमा, उनको आशामा हे परमप्रभु तपाईँ परमेश्वरले विश्वास, आशा अनि प्रेमका कुराहरू, जुन कुराहरू कहिले पनि अन्त हुने छैन भनिकन तपाईँ प्रभुले आफ्नो वचनबाट ठहर गरिदिनु भयो।
यशायाको मुखबाट, जीवनबाट तपाईँ परमेश्वरले पर्खिनेहरूलाई, आशा गर्नेहरूलाई तपाईँ परमेश्वरले रिन्युनेसका बल, सेवाको कामको निम्ति उच्च उच्च स्थानहरूमा दगुर्न सक्ने सेवाको कामहरूमा तपाईँ परमेश्वरको डोमिनेन्ट पावरमा, वचनको शक्ति र सामर्थ्यमा, प्रभुको वचनको गहिराइमा, उचाइमा, लम्बाइमा, चौडाइमा, अनुग्रहमाथि अनुग्रह, विश्वासमाथि विश्वासका, महिमामाथि महिमाका कुराहरूमा प्रभु तपाईँ परमेश्वरले दिनुहुने परमेश्वर, नखोसिने कुराहरू प्रदान गर्नुहुने, दिनुहुने प्रभु तपाईँ यो पुस्तामा प्रभु, हे परम प्रभु, यो पुस्ताका सेवा नखोसिन, यो पुस्ताका फलदायीहरू नखोसिन, यो पुस्ताको गवाही नखोसिन म पुकार गर्दछु प्रभु। यो पुस्ता तपाईँ परमप्रभुतिर, हे परमप्रभु, दाउदपनका कुराहरू तपाईँ परमेश्वरमा खोजी गरेका कुराहरू पवित्र आत्मा तपाईँले खोज्दा पाउनुहुने परमेश्वर, ढकढकाउनुहुने परमेश्वर, बिउजाउनुहुने परमेश्वर, इभन पासोमा परिसकेका पत्रुसलाई झैँ प्रभु यी दिनमा नेपालका सेवाको कामको खाँचो छ प्रभु। तपाईँ परमेश्वरबाटको इन्टरभिनको खाँचो छ प्रभु नेपाली जगत मण्डलीलाई। हे परमप्रभु, अहिलेसम्म नेपाली जगत मण्डली तपाईँको वचनका सामर्थ्यका टकटकाइका कुराहरू, बिउजाउने कुराहरू, उमार्ने कुराहरू, जीवित पार्ने कुराहरू अहिलेसम्म नेपाली जगत मण्डलीले प्रभु अभ्यास गर्नु सकेको छैन, एक्सपिरियन्स गर्नु सकेको छैन, न त देख्न नै सकेको छौँ प्रभु। हे परमप्रभु, यी विषयका कुराहरू यो पुस्तामा नखोसिन, नअल्झिन, दोधारे नहुन, दलदले हिलोमा नपस्न, घाँटीमा जाँतो लगाएर समुद्रमा फ्यालेको जस्तो नहुन हे परमप्रभु म पुकारा गर्दछु लर्ड। सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वरले सहायता गर्नुहोस् प्रभु, दया गर्नुहोस् तपाईँ परमप्रभु परमेश्वर। हे परमप्रभु, यो पुस्तालाई सेवाको काम दिनुहुने प्रभु तपाईँ, हामी त ठान्दछौँ प्रभु, हामीलाई मानिसले दिएको छ र मानिसले बाँडिदिएको छ र हामी ठान्दछौँ, मानिसमाथि भरोसा गर्ने भएका छौँ, मानिसमाथि आशा राख्ने भएका छौँ। अनि हे प्रभु, तपाईँ परमेश्वरबाटको अनुग्रहको कुराहरू नेपाली जगत मण्डलीमा बिरानो भएर गएको छ। हे परमप्रभु, तपाईँ परमप्रभुको वचनका मूलधार बगिरहेको ठाउँमा हामी पुग्न सकेका छैनौँ, तपाईँको स्ट्रिमभित्र प्रवेश गर्न सकेका छैनौँ। कारण हे परमप्रभु, 40 वर्ष हठी भएको कारण, जङ्गली भएको कारण, बागी भएको कारण परमप्रभु तपाईँ परमेश्वरलाई नटेर्ने एउटा पुस्ता, हठी पुस्ता, कडा गर्दनको पुस्ता, परमप्रभुलाई तिरस्कार गर्ने पुस्ता छ र प्रभु यो पुस्ता त्यसो नहुन। तर तपाईँ परमप्रभुमा तपाईँले भन्नुभएको विषयमा तपाईँको विनम्रताको जुवामा आउन, तपाईँ विनयको जुवामा तपाईँ प्रभुमा आउन, तपाईँले सिकाउँछु भन्ने विषयमा नेपाली जगत मण्डली हे परमप्रभु प्रवेश गर्न, तपाईँको वचनका इन्स्ट्रक्सनमा, सल्लाहमा हे परमप्रभु पाइला टेक्न, पहिलो पुस्ताका मण्डली पवित्र आत्मामा लिड भएका, एकअर्काका सल्लाह बातचितमा पवित्र आत्माले शान्तिमा राखेका मण्डली सर यस पुस्ताका मण्डली तपाईँ प्रभुमा हे परमप्रभु तपाईँ परमेश्वरबाटका शान्तिका परमेश्वरका बन्धनमा बसालेको मण्डलीहरू आइपुग्न हे परमप्रभु म पुकारा गर्दछु सर्वशक्तिमान। हे परमप्रभु तपाईँ परमेश्वरको दया होस्, कृपा होस्।
पहिलो पुस्ताका मण्डली पनि प्रभु उनीहरूमा अनुभव थिएन, तर तपाईँ परमेश्वरले ख्रिस्ट प्रभु तपाईँ परमेश्वरले बोल्नुभएका वचनहरू पवित्र आत्मा तपाईँले सम्झना गराइदिनु भयो। लेखेका वचनहरू, बोलिएका वचनहरू उनीहरूको जीवनमा प्रतिध्वनि हुन थाले। ती कुराहरू प्रभु अन्तस्करणमा जीवनको नदी बग्न थाले उनीहरूको बीचमा। हे परम प्रभु, तपाईँको भएको आत्मा बास गरिएका प्रत्यक्ष गवाही हुन थाले। परमप्रभुका अचम्म र उदेकका आत्माका कामहरूका वर्णन विवरण दिन प्रतिदिन हे परमप्रभु उनीहरूको बीचमा बास गरे प्रभु। अहिले यी सबै कुराहरू प्रभु नेपाली जगत मण्डलीमा टाढा भएको छ, हराएको छ, बिरानो भएको छ। हे परमप्रभु, तपाईँ परमेश्वरले मात्र आफ्नो वचनद्वारा पवित्र आत्मा तपाईँले येशू प्रभु बास गर्नुभएको मन्दिरबाट प्रभु तपाईँ परमेश्वरले सुमनी गर्न सक्नुहुन्छ। हे परमप्रभु, यसै कारण तपाईँ प्रभुले काम गर्नुहुने परमेश्वर, हनोकलाई, अब्राहमलाई, मोसालाई भेट गर्नुहुने परमेश्वर, नयाँ काम सुरु थाल्ने गर्नुहुने परमेश्वर, येशू प्रभुमा हाम्रो जीवन ख्रिस्टमा नयाँ सृष्टि गर्नुहुने परमेश्वर, नयाँ सृष्टिमा बसालेको मण्डली प्रभु। हे परमप्रभु, न त हामी यस पुस्तामा अघिल्लो समयमा दशकौँ दशक वर्तमान युगमा प्रभु तपाईँको अगाडि ग्रहणयोग्य बलिदानै ल्याउन सकेका छौँ, न त मनको नवीकरणमा नै जिउन सकेका छौँ। जस कारणले पवित्र आत्मा हे परमप्रभु तपाईँ येशू प्रभु तपाईँलाई वर्तमान युग पुस्ता मण्डलीले पिता तपाईँ परमेश्वरको हरेक इच्छालाई प्रभु हामीले जानेनौँ, बुझ्न सकेनौँ, तपाईँलाई ठेस लगायौँ, तपाईँको मार्गलाई प्रभु धक्का दियौँ, तपाईँको धार्मिकताको मार्गलाई हामीले ड्यामेज गऱ्यौँ। हे परमप्रभु, हामीलाई क्षमा दिनुहोस् प्रभु, हामीमाथि दया गर्नुहोस्। तपाईँ परमेश्वरको कृपा होस्, दया होस्, अनुग्रह होस्। हे परमप्रभु, तपाईँ परमेश्वरले एउटा समयमा हरेक वर्ष तपाईँले रिन्यू गर्नुहुन्थ्यो, क्षमा दिनुहुन्थ्यो, तर हामी त येशू प्रभुमा सदाको लागि, सदाको लागि प्रभु तपाईँ परमेश्वरले क्षमा दिनुभयो। हे परमप्रभु, र पनि प्रभु हामी त्यो अनुग्रहमा बाँचेका, त्यो अनुग्रहमा जिउन पाएका, विश्वासको कदमा हिँड्न पाएका, महिमामाथि महिमामा जिउन पाएका हामी नयाँ करारको मण्डली हुँदा हुँदै पनि प्रभु तपाईँ परमप्रभुलाई यस पुस्तामा बिरानो बनायौँ प्रभु। हे परमप्रभु, हामीलाई क्षमा दिनुहोस्, हामीमाथि कृपा गर्नुहोस्। एउटा नयाँ काम सुरु हुन, परमप्रभु परमेश्वरबाटका वचनका सिफारिस पाउन, वचनभित्रका गुणहरूमा, फ्रेमिङहरूमा यो पुस्ता प्रभु बसालिन, बनेर आउन, तपाईँको वचनले भने जस्तै रचिएका कुरामा, लेखिएका कुरामा यो पुस्ता हे परमप्रभु देखा पर्न प्रभु तपाईँले सहायता गर्नुहोस्। धन्य होस् प्रभु येशू प्रभु, तपाईँको नाम।